Back to my another video. तपाईँलाई स्वागत छ मिस्टर चुलबाई च्यानलमा। एकदम हर्टली स्वागत गर्छु यो जाडोमा हैन। अनि गाइस सबैलाई स्वागत छ र एउटा चिज म भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ हैन, तर लाइक ठोक्नुहुन्न यार गाइस। लाइक ठोकौँ यार, लाइक कमेन्ट चाहिँ ठोकौँ, पैसा लाग्ने कुरा होइन हैन। मलाई फाइदा हुनु भनेको तपाईँहरूलाई फाइदा हुनु हो क्या यार, इन्डाइरेक्टली भए पनि डाइरेक्टली भए पनि। अब डाइरेक्टली त अब मेरा अब फ्रेन्ड सर्कल इष्टमित्रलाई होला होइन। यदि तपाईँको मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्न, यदि तपाईँ मलाई चिन्नु हुँदैन भने पनि मलाई फाइदा हुनु भनेको तपाईँहरूलाई फाइदा हुनु हो क्या होइन। किनकि म यो भर्खर करियरको स्टार्टमा छु होइन। मेरो राम्रो हुनु भनेको तपाईँहरूको राम्रो हुनु हो। त्यही भएर भिडियोलाई लाइक गरिदिउ होइन, बिस्तारै बिस्तारै राम्रो हुन्छ, नडराउ यार होइन। म यस्तो मान्छे त त्यो हुन्छु भनेपछि तपाईँहरू त बडा खतरा मान्छे हो क्या यार, खासमा भन्नुपर्दा होइन। म त गोठाले हो होइन, गोठाले हो, अब हावादारी मान्छे हो होइन। अब बाख्रा चराउँदा चराउँदै होइन बिस कट्या पनि धेरै भइयो होइन। यही बिस कटेको बारेमा एउटा चिज लेखाएको छु मैले, लेख्नु त होइन। त्यो बिस्तारै यही च्यानलमा म दिन्छु क्या होइन। दिनलाई थाहा पाउनलाई चाहिँ तपाईँले सब्सक्राइब गरेर राख्नु होला होइन, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। बिस कटेको त्यो हाल्यो भने अगाडि आउँछ, हेर्नुहोस् हेर्नुहोस्, तानेर अन्त हाल्नुहोस्। म कपिराइट हान्दैन, म कपिराइट हान्दैन, फ्री फ्री टिकटक फेसबुक हालौँ होइन, युट्युबमा चाहिँ नहालौँ ल होइन। पछि अहिले हाल्दा त फरक पर्दैन कि, हालौँ केही फरक पर्दैन, म कपिराइट दिँदैन क्या, फ्री हो। बिस्कटेको केटो म सबैले सुनाउँछन्, तेरो घरमा बुहारीको खाँचो छ होइन, बुहारीको खाँचो छ, जस्तो भए नि चल्छ अरे, काम गर्ने बुहारी ल्या होइन, मर्न लागेको इच्छा जग्गा भन्छन् भ्यान्स। इच्छा पनि कहिले मर्छ र? बुढा बुढा मान्छेहरूले त जवानीको कुरा गर्छन्, त्यो इच्छा भएर हो क्या। इच्छा मर्दैन, शरीर मर्छ तर इच्छा आकाङ्क्षा भनेको त असीम, त्यसको कुनै सीमा हुँदैन। यो आकाश जस्तै होइन, यो स्पेस जस्तै हो, यो त्यसको कुनै सीमा हुँदैन होइन। तर सीमा हुन्छ हुन त होइन, सीमाहरू छन् अब फ्रेन्डमा, अब त्यो सीमाहरूको कुनै काम त छैन होइन। भन्न त सजिलो छ कि जे भन्नु पनि सजिलो छ यार, बिहा नगरेलाई बिहा गर भन्न सजिलो छ होइन, बिहा गरेर बच्चा बच्ची नजन्मालाई बच्चा बच्ची जन्मा भन्न सजिलो छ होइन। भन्न बहुत सजिलो छ क्या, भन्न बहुत सजिलो छ। मैले कतिजनालाई I love you भनिसकेँ तर एक्सेप्ट भएन नि त होइन। त्यो भन्न सजिलो छ नि त, भन्न सजिलो छ भन्नेमा जे पायो त्यही भन्ने नि त होइन नि, हो कि होइन? बिहा गर बिहा गर भन्दा भन्दा यार मासले यी साना बच्चाहरूले होइन, मभन्दा साना भाइ बहिनीहरूले बिहा गरेर जबरजस्ती बुढो भएको फिल दिन्छन् यार। बिहा गरेको मात्रै भयो भने त हुन्थ्यो साला, फेरि बच्चा बच्ची जन्मिसक्यो भने भान्जा भान्जी अब भटिजहरू दिइसक्यो होइन, लहरो छ। त्यो हेर्दाखेरि पनि कहिलेकाहीँ त बुढो फिल भएको जस्तो हुन्छ यार, बुढो भएको फिल हुन्छ यार। त्यही भएर अब तिनीहरूलाई मैले नगर भने पनि होइन नि, गरेँ होइन। अनि मैले बिहा गर्नलाई कसैले बिहा गर भन्नुपर्छ र यार, मैले गरिहाल्छु नि होइन। कसैको सल्लाह लिन्छु होला त यार मैले बिहा गर्नु पऱ्यो भने कसैले बिहा गर भनिदिएपछि गर्छु होला भन्ने बसेको छु र म। ब्यान्स्टक बिहा गर बिहा गर बिहा गर रे होइन, कति नै पुरा मेरो बिहाको खर्च तारिदिने जस्तो के होइन मासाला। तर केही छैन, केही छैन। मैले पनि बिहा गरेपछि बिहा नगरेकाहरूलाई बिहा गर त भन्छु होला होइन। त्यही भएर बाटो राख्नुपर्छ, बाटो राख्नुपर्छ। तर ठिकै छ, चाहिने भन्दा बेसी नबोल होइन, बोलौँ कतिसम्म बोल्दा ठिक हुन्छ त्यो बोलौँ होइन। अब भन्न त सजिलो छ नि यार, म लाइफमा बहुत खुसी छु भन्न क्या, कसैले के छ भनेर ठिक छ भन्ने, बिहान त घन्टा ठिक छ। यहाँ मलाई के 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 भइसकेको हुन्छ फेसबुकमा कुरा नगर्दा गर्दाखेरि त के छ ठिक छ, खाना खाइस् अँ होइन, नखाए पनि अँ भन्छ कोही त होइन कहिलेकाहीँ। अनि कहाँ छस् फलाना ठाउँमा, के गर्दैछस्, बसिरहेको छु क्या, उसले काम गरिरहे पनि बसिरहेको छु भन्छ क्या। भन्न सजिलो छ क्या, भन्न सजिलो छ। त्यही भएर अब के भन्ने, भन्न त सजिलो छ तर के भन्ने के के कन्फ्युज लाइफ होइन। तर लाइफ त्यो चाहिँ छ, कम्प्लिकेटेड छ, तर त्यस्तो बोरिङ चाहिँ छैन। भन्न सजिलो छ तर बोर भइन्छ होइन। म बाख्रा चराउने गोठालो सँगसँगै चौकीदार पनि हो, यो तपाईँहरूलाई थाहा छ। यदि जसले पुरा भिडियो हेर्नुहुन्छ या होइन, मेरो नजिककालाई त थाहा नै छ, आमा चौकीदार। यहाँ पर कसले ठकठक पार्दैछ यार, गएर हेरिदिउँ कि के हो, फेरि यता बाख्रा हराउने पो हुन् कि म्याच होइन। ओइ, who are you? What's doing? ठकठक पारिरहेछ क्या। ल अब मस्तै छ, बाख्रा चराएरै बुढो भइरहेको जस्तो छ होइन। बाख्रा चराएर म जवान चाहिँ भएको होइन है, खासमा चराएर चाहिँ बुढो होला जस्तो छु होइन। अब एक दुईजना अरूले बिहा गरिदियो भने त म्याचले सिधै बुढोको लिस्टमा गरिदिन्छु होला म्याच। गाउँमा सबभन्दा यङ ब्याचलर केटो भनेको मै हो क्या। मभन्दा माथिका छैनन् बिहा गर्नेहरू, मभन्दा तलका मात्रै छन् बिहा गर्नेहरू। सबले रोकिरहेछन् कि खै मलाई हेरेर रोकिया भयो कि होइन, अचम्म लाग्छ क्या यार होइन। मैले त गरेको छैन, तर फेरि मैले कसैलाई गर भन्दैन नि त फेरि होइन, त्यो होइन रोकिया हुन् कि केटाहरू होइन, पुरा सब रोकिरहेको छ क्या। मेरो भाइ छ, मेरो गाउँको भाइ छ, अरू अरू छ, सब बोकै बोका भ्यान्स बोका अफ the village भन्ने सिपाङ आउँछ होला। घरमा बोका नहोलान् होइन, गाई बाख्राको तिनी बोका नहोलान्, तर केटाहरू सब बोकै बोका छन् क्या। एउटै महिनामा बिहे हुने हो भने हाम्रो गाउँमा डेट पाइन्न क्या, त्यति धेरै केटाहरू छ। दिनमा एउटै सबैले एउटै मङ्सिरको महिना मात्रै ताक्ने हो भने एक दिनमा दुईवटा बिहा हुनसक्छ, त्यति धेरै केटाहरू छ। अब महिनामा त धेरै हुने भने बत्तिसै हो है कि होइन। अब बत्तिसै हुने भनेपछि केटाहरू सोच्नु क्या कति होलान् यङ केटाहरू। म बाहेक है, म त यो रेसमा बिहे गर्नेको रेसमा छैन, तर गर्नु चाहिँ गर्ने। अब कहाँ यत्तिकै होइन हात पाखुरा मात्रै तिखार्ने होला र यार बिहान होइन, गर्नु चाहिँ गर्नु गर्ने हो। मैले भनिसकेँ कतिलाई I love you भने त्यसलाई एक्सेप्ट गर्दैन होइन, भन्न सजिलो छ बिहे गर भन्न बिहान। कति स्ट्रगल गरिरहेको छु मैले केटी पट्याउन होइन, त्यो बुझ्नु परेन, बुझ्दैनन् होइन। उनीहरू चाहिँ अब पहिला जमाना मान्छे परे लतारेर लिएको होइन, अब अहिले लतार्नु त मिल्दैन, अहिले लतार्ने भने त फेरि आधा सम्पत्ति घटिहाल्छ होइन। मुद्दा लड्दा लड्दा आधा सम्पत्ति क्या बिहान त यहाँ पाहाडतिर मुजी एक दुईवटा पाता छन् बारीका, त्यो पनि फाँक हुन्छ क्या होइन। पहिला जस्तो लतार्नु त चलन छैन नि त अहिले। अहिले जति हो फेसबुकमा टिकटकमा पट्याउने हो, त्यहाँ पट्टिएनन् भने अन्त गएर हजुर भनेर त्यो पट्टिने सम्भावना छैन होइन। गाह्रो छ नि त आजभोलि, एउटैसँग लभ गर्न गाह्रो छ आजभोलि, किनकि प्लेटफर्म यति धेरै छन् होइन। मान्छेको मन हो क्या यार, एउटा केटीले ट्याक्क मोबाइल लिएर पोस्ट गरे हुन्छ, ल परे हुन्छ क्या उनीहरू दुइटाको होइन, केटाकेटीको। अब कुन चाहिँ केटीले होइन दामीको फिल्टर हालेर दामीको स्यान्डल लगाएर होइन स्कर्ट लगाएर फोटो हाल्छ, त्यो केटी हुने फेरि केटा दौडिहाल्छ कि योभन्दा त्यो राम्रो छ भनेर दौडिहाल्छ। अब त्यो केटीसँग कुरा गर्दै हुन्छ क्या, त्यही केटीको त्यो अर्को केटाले फेरि टक्क आइफोन मुखमा हालेर यस्तो हुन्छ नि त आजकल त चल्दैन होइन। हाम्रो त मोबाइल एन्ड्रोइड हो, त्यो हाल्दैनौँ हामी आइफोन टक्क मुखमा हाल्यो, सिसामा गएर फोटो खिचेको केटोले टक्क फोटो हाल्छ। ऊ केटी छोडेर अर्को केटीमा लागेको थियो, त्यो केटीले फेरि यो केटालाई चोरेर त्यो आइफोनको पछाडि दौडिरहेछ भने बिहान। अब न मसँग आइफोन छ होइन, न मसँग मेरो घरमा ऐना नै छ, किनकि म ऐना हेर्दैन क्या होइन। ऐना किन हेर्नु पऱ्यो यार। त्यही भएर आजभोलि एउटैसँग लभ गर्न गाह्रो छ, बहुत गाह्रो छ आजभोलि। यो मनै चञ्चल छ होइन। अब यो चञ्चल मनलाई भड्काउने अब यो अनलाइन यति इनोभेसन भयो कि बिहान बिलियनियरहरूले डिभोर्स गरिसके, ठुला ठुला धनी मान्छेहरूले ब्रेकअप हानिसकेका छन्, अब डिभोर्स हानिसकेका छन्, बिल गेट्सले हानिसक्यो, इलोन मस्कले हानिसक्यो यार होइन। अर्को को हो टक्ला जेफ बेजोसले हानिसक्यो यार। ठिकै हो, ठिकै हो, पैसाले मात्र सब कुछ दिँदैन भन्ने त्यो बुझ्दा हुन्छ होइन। बाँकी कुरा अब फेसबुकमा हुनेसँग त म फेसबुकमा बोलिहाल्छु, नहुनेसँग फेरि अर्को भिडियोमा भेट्नुला भन्दै होइन। बाँकी कुरा अब त्यही हो, फेसबुकमासँग फेसबुकमा, नहुनेसँग अर्को भिडियोमा। अब म नभए हाल्छु म अब बिस्तारै रिच हुँदै गयो भने फेसबुक, इन्स्टाग्राम, टिकटकहरू म हाल्छु त्यहाँ लिङ्कहरू। मैले जानेको छैन कि आजभोलि खासै जानेको छैन यार, सिक्दैछु, कोसिस गर्दैछु। ल बाँकी कुरा त्यही हो, जङ्गलमै म चौकीदार हो, यो तपाईँलाई थाहा नै छ। ल।